बल्लै बल्लै भात तरकारी पकाइसकेँ। यो गर्मीमा भात पकाउनु पनि कम त ठुलो कुरा हो र। यो छोरा मान्छेहरूले कहिले भात पकाएर खुवाउने होइनन्, मरिमरि पकायो खुवायो, ती माथि जस दिने होइनन्। मैले पालेको छु स्वास्नी, स्वास्नी पालेर राख्नलाई त राजमहलमा जस्तो सोफामा राखेर गोडा थिचेर भात पकाएर ल्याएर खुवाएर अनि मैले स्वास्नी पालेको छु भन्दा पो सुहाउँछ। मरिमरि उनीहरूका घर स्याहार गर, बढार, कसेर्ला, पानी भर अनि स्वास्नी पालेको छु अरे। हुन्छ नि एउटा तरिका। उफ, भात पकाएर बसेको 1 घन्टा भइसकिसक्यो, आउने होइन। फोन पो गर्नु पर्यो। हेलो,
अँ भन त।
कहाँ हुनुहुन्छ बाबा?
म यतै छु अफिसतिरै।
अनि कति यति बेरसम्म अफिस हुन्छ? 5 बज्न लागिसक्यो यार,
अब एकछिन हो नि त, अफिसको काम चलिरहेछ।
घर आउनु पर्दैन?
अब घर नआएर कहाँ जानु हो, तिमी पनि के भनेको, घरमा आइहाल्छु नि।
खाना पकाएर बसेको यत्रो बेर भइसकिसक्यो, अचम्म लाग्छ हौ यो मान्छेसँग मलाई। अनि टाइममा आउनु नि, टाइममा गएर कस्तो खालको इरिटेसन दिन सकेको, तिमीले गर्दा मलाई डिप्रेसन भइसकिसक्यो यार।
त्यसो नभन न, यहाँ काम छ अफिसको, यो काम आफैले नगरे अरू कसैले गर्दैन। खाना सेलाउँदै गर्छ त के भयो, म आइहाल्छु त अब 15 मिनट 20 मिनट आधी घन्टा बढीमा ल।
कति समयपछि आउने मलाई एक्ज्याक्ट टाइम देऊ।
ए बाबा, एक्ज्याक्ट कस्तो कुरा गर्छौ यार, म काम गर्दैछु, आधी घन्टामा भित्रमा आइपुग्छु क्या।
5 बजेर 5 मिनट गयो, 5 बजेर 35 मिनट जाँदाखेरि तिमी घरमा आएनौ भने तिमीलाई मैले जानेको छु।
ल ल ल, फोन राख, यहाँ काम गर्दैछु जति तिमीले।
अचम्म छ बा, के भएको हो यिनीहरू? जहिले आधी घन्टा भनौँ 45 मिनट भनौँ आउनु छैन। के पर्छ कुन तिनीहरूको काम अफिसमा? दिनभरि गयो, दिनभरि गयो, दिनभरि गयो। फेरि फोन गर्छु एकचोटि। हेलो,
अँ भन न, फेरि किन फोन गरेको?
किन ढिलो उठाएको नि फोन?
अहिले भर्खर फोन राखेको, फेरि ढिलो उठाइस् भन्छ नि यार, काम गर्दैछु क्या।
अनि आउने भने होइन घर?
हैत्तेरिका, 2 सेकेन्ड भएको छैन, मैले अहिले भर्खर के भनेर फोन राखेँ, आधी घन्टामा आउँछु भने होइन?
अनि 15 मिनट त भइसक्यो त, अनि सुरसार गऱ्यो कि गरेनौ भनेर फोन गरेको नि।
अचम्म लाग्छ, अब 15 मिनट पछाडि हिँडिहाल्छु नि, किन टेन्सन लिएर आएको, हिँड्छु।
अझ 15 मिनट पछाडि हिँड्ने भन्छन्, आधी घन्टामा आइपुग्छु भने होइन?
अनि आधी घन्टामा त घरमा पो आइपुग्छु भने त, 15 मिनटमा आइपुगिहाल्छु त यहाँ।
15 मिनट त अघि भइसकिसक्यो, हिँड्ने सुरसारै नगरी आउने 15 मिनट लाग्छ।
होइन, तिम्रो घडीमा चाहिँ के घडीभित्रै हात हुलेर राम्रै सुई घन्टा सबै सेकेन्ड घुमाउँछौ कि क्या हो आफै?
अनि एक्लै घरमा वाक्क लाग्दैन मलाई?
लाग्छ वाक्क, अलि पर भयो राम्रै माया गरे जस्तो गर्छौ, छेउमा भयो राम्रै खुवाउला जस्तो गर्छौ, अचम्म लाग्छ, गर्छौ माया।
हेर है, मैले भनिदिएको छु नि 5:15 भयो, अब 20 मिनट मात्रै बाँकी छ, 20 मिनटमा टुप्लुक्क घर आइपुगेन भने त्यतिखेर जानेछु मैले।
ल ल ल ल ल, 20 मिनटमा तिम्रो ढोकाको घन्टी ट्याङऱ्याङ। ल राख फोन, म काम गर्छु।
कस्तो खालको कहिलेकाहीँ त यसो अगाडि टाइममा आउनु, बुढीलाई घुमाउन लानु, मिठो मिठो खुवाउनु, रेस्टुरेन्ट लानु, ल जाउँ है बुढी, आज चाहिँ म 5 बजे छुट्टी हुने थियो, 3 बजे नि आएँ, तेरो लागि कहाँ जान्छस् त तँ, के लाउँछेस्, के खान्छेस् भन्ने बुढा भएको। यिनले यस्तै गऱ्यो भने त म पहिला जानु पनि बेर लाउँदिनँ, कस्तो टेन्सन भइसक्यो, पहिला जान्छु कि भनेर। अनि यसरी टाइमै नदिने बुढासँग त के बस्नु त? अनि के थाहा, मनको कुरा हो, दिमागको कुरा हो, पहिला जानु पनि बेर लाइँदैन नि। छोरी मान्छेले किन पहिला जान्छन् भनेको त यसरी बुढाले टाइमै दिँदा रहेनछन्, विरक्त चल्दो रहेछ, चैत वैशाखको हुन्डरीमा दिल दुखे जस्तो दुख्दो रहेछ, अनि कहाँबाट हुन्छ, कटक्कै मन खाने क्या। फेरि एकचोटि फोन गर्छु, हेर्नु नउठाएको, मेरै पो फोन आइरहेछ, उसले नै गरेछन् कि क्या हो। हेलो,
के किन किन गरिरहेको बार बार?
हेलो, फोन उठाउँदैनौ त, के भएको?
कतिचोटि गएर उठाउनु, कतिचोटि उठाउनु? म
अनि किन ढिलो उठाएको त?
उठाउँदैछु त हौ, आउँछु क्या आउँछु, अब 20 मिनट भनेको थियो, अब 10 मिनटमा आउँछु ल।
फोन राख न, काम गर्दैछु,
10 मिनटमा आइपुगेन भने घर मैले जानेको छु।
काम गर्दैछु बाबा। कति साह्रो दिक्क लागेको हौ, काम साम सबै छोडेर म तैसँग टाँसिएर बसौँ। राम्रै
कस्तो गाली गरेको मलाई फेरि, कस्तो गाली गर्न सकेको। अब लास्ट एकचोटि गर्छु। हेलो, बोलेको कस्तो कटक्कै मन गाली गरेको।
तेरो मात्रै मन छ, कति साह्रो दिक्क लाउनु हौ लाउन पनि। अब हिँड्न आँटेँ म, 5 मिनट पछाडि हिँड्छु, दिक्क नलगा, तेरो हाब्रो नच्यात।
त्यस्तो पनि बुढा हुन्छन्।
कस्ता हुन्छन् त?
तिमीले अनि आधी घन्टामा आइपुग्छु भनेको 35 हुनलाई 2 मिनट मात्रै बाँकी छ।
अब 2 मिनटमा आउँछु त, यहाँ काम सक्न लाग्यो, लास्टमा एउटा साइन हान्न बाँकी छ।
यस्तो पनि बुढा हुन्छ नि त।
ए बाबा, अफिसको काम गर्दैछु, अलिकति ढिलो छिटो भइहाल्छ, यहाँ साइन हान्ने बेला भएको छ, साइन हान्ने बित्तिकै फुत्तै हिँडिहाल्छु। ल
के ल्याइदिन्छौ नि आज?
के ल्याइदिन्छौ? होइन, तँलाई दिनै पछि अफिसबाट के ल्याइदिएर?
के ल्याइदिन्छौ भनेको नि?
किचा किचा नगर, किचा किचा नगर, जतिखेर दिनै पछि के ल्याइदिनु,
गिफ्ट ल्याइदिनु नि।
के गिफ्ट ल्याइदिनु जतिखेर गिफ्ट।
कति मिनटमा आइपुग्छौ भन त घर?
अब ल हानिदिएँ मैले साइन, ख्याचा ख्याचा ख्याच, ल हानिदिइसकेँ मैले। अब 2 मिनटमा ठ्याक्कै घर। ल
2 मिनटपछि म फोन गर्छु नि फेरि। पहिला पहिला फोन नगर्दाखेरि चाहिँ किन फोन गरिनस्, किन बाबा फोन नगरे कि भन्थ्यो गर्लफ्रेन्ड हुँदा चाहिँ। अहिले उसको स्वास्नी बनाइसकेपछि चाहिँ फोन गर्नु पनि छैन, फोन गर्दा पनि झर्को मान्नु छ।
ए बाबा, गर्लफ्रेन्ड र स्वास्नी भनेको आकाश पातालको फरक हो। त्यति बेला नपाउँदाखेरि सबै कुरो गरौँला जस्तो लागेको थियो, अहिले पाएपछि त के गर्नु, राम्रै हाब्रे चुप्लाक।
मैले भन्दा छु नि 2 मिनटपछि फेरि फोन गर्छु भनेर।
किचकिच धेरै नगर, म 2 मिनटमा आइपुग्छु, फोन गर्नु पर्दैन।
कस्तो गाली गरेको फेरि अचम्म लाग्छ। पहिला पहिला आकाशको तारा झारिदिन्छु भन्थ्यो, यो पनि दिन्छु त्यो पनि दिन्छु, यता पनि गरिदिन्छु त्यता पनि गरिदिन्छु भन्थ्यो। अहिले त हेर्न आधी घन्टाको समय पनि उसलाई नहुने। नआओस् न आज, घडी हेर्दा हेर्दै जिन्दगी जाने भयो। बरु एउटा छोराछोरी पाएको भए पनि यसो टाइम पास त हुन्थ्यो होला। हुत्ती पनि हुनु पऱ्यो नि त्यसको छोराछोरी पाउने। एकचोटि फेरि फोन गर्छु, 2 मिनट त हुन आँट्यो नि। हेलो,
बेबे के गर्दैछौ बाबा?
कहाँ आइपुग्नु भयो?
सुन न बेबी,
कहाँ आइपुग्नु भयो?
खाना पकाइसक्यौ नि तिमीले?
अघि पकाइसकेर पर्खिरहेछ।
हेर न बेबी, अहिले अब भर्खरै मलाई फोन आयो कि हाकिम साहबको, इमर्जेन्सी उता इन्डिया जानुपर्ने भयो, म सिलगढी जान आँटेँ बाबा। बेबी, मेरो बेबी, अब
Are you okay?
म ओके ओके कि तिमी पनि ओके हौ होइन? म अब आज आउन पाइनँ, भोलि एकैचोटि बेलुका खाना खाने गरी आउँछु। ल बेबी नरिसाउ, I love you मेरो बेबी।
तँलाई त छोडेर डिभोर्स गरिन भने मेरो नाम नलिनु।
नरिसाउ न बाबा, यस्तै त हो नि काम गर्दै जाँदा। अब आउँछु आउँछु भनेर यहाँ ठिक्क अफिसबाट हिँड्ने बेलामा साइन गरेर ठ्याक।
तिमीहरू लोग्ने मान्छेहरू खालि आउँछु आधी घन्टा 1 घन्टा भनेर स्वास्नीलाई हेप्न खोजेको तिमीहरूले। जहिले तिम्रो आधी घन्टा तिम्रो 1 घन्टा कहिले आउँछ? भात पकाइराखे आधी घन्टामा आउँछु, भात पस्किराख आधी घन्टामा आउँछु, यसो गरिराख आधी घन्टामा आउँछु, अनि आधी घन्टा आधी घन्टा भनेर म चाहिँ तिमीलाई यहाँ कुरेर बस्ने। अब आधी घन्टापछि चाहिँ तिमी भोलि बेलुका आउने सिलगढी जाने, त्यसैमाको छाडा एउटा भने जस्तो केटा मात्रै भेटौँ तिमीलाई म तँ छोडेर पहिला हिँडिनँ भने मलाई नाम नलिनु।
होइन, त्यसो त्यसो नभन न बेबी, मेरो बेबी, I love you कि, I love you एकदम, लु I love you धेरै, I love you कि। अब हिँड्नै आँटेको थिएँ त, आधी घन्टामै आइपुग्छु भनेको थिएँ, इमर्जेन्सी पऱ्यो नि त, अफिस पनि त छोड्नु भएन नि बाबा मेरो बा।
नबोल मसँग, राख फोन। औषधिहरू आधी घन्टा आधी घन्टा भन्छ रुँगेर बस्छु, अनि त्यसपछि चाहिँ छैन आउने बेलामा। कस्तो भाग्य मेरो, मेरो मात्रै होइन, यो नेपालभरिका, नेपालका के यो विश्वभरिका छोरी मान्छेको भाग्य त यस्तै होला नि। यी मुला लोग्ने मान्छेहरू एउटा भने जस्तो केटा भेटौँ न, बोयफ्रेन्ड नबनाइ त कहाँ छोड्छु र भनेर भन्दा पनि बुढा छोडेर कता बोयफ्रेन्ड बनाउनु त्यति सजिलो पनि हुँदैन। मरोस् जहाँसुकै जाओस् औषधि।